हेलो साथीहरू, अनि मैले चाहिँ आज हजुरहरूलाई यो भिडियोमा यो वाला टोपी बनाउन सिकाउँदैछु। हजुरहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अनि हजुरहरूलाई मेरो यो भिडियो मन परेको छ भने लाइक कमेन्ट गर्नको लागि पनि नबिर्सिनुहोला। अब चाहिँ हामी भिडियोलाई सुरु गरौँ है त। अब चाहिँ हामी टोपी बन्न सुरु गर्नेछौँ है त साथीहरू। अब सबैभन्दा फर्स्टमा हामी स्लिप not बनाउनेछौँ। यसको लागि चाहिँ हामीले यसरी स्लिप not बनाउन सक्नुहुन्छ। अब चाहिँ हामी चेन बनाउँदै जानेछौँ यसरी 1 2 3 4 5 6 7 8 9 10। यसरी नै हामी चेनहरू बनाउँदै जानेछौँ है त। मैले चाहिँ साथीहरू चेन चाहिँ कति, मैले चाहिँ 85 चेन बनाएँ। यो चाहिँ मेरो पातलो मसिनो, अलि मसिनो धागो भएर मैले 85 चेन बनाएँ। र म इन्चमा के अरे सिएममा देखाउँछु कति सिएम बनाएँ भनेर। मैले चाहिँ साथीहरू 32 सिएम बुनेको छु। अब चाहिँ यसमा हामी +1 चेन लिन्छौँ, +1, यसरी +1 लिन्छौँ। र अब हामी सिङ्गल क्रोसेट बुन्दै जानेछौँ। यसरी सिङ्गल क्रोसेट, सरी, हामीले चाहिँ अब +1 चेन लिएपछि चाहिँ डबल हाफ क्रोसेट यसरी लिने र यो +1 चेन लिएको यसलाई छोडेर हामी यतादेखि डबल हाफ क्रोसेट यसरी एकैचोटि यसरी जोइन गरिदिन्छौँ। फेरि यसरी नै डबल हाफ क्रोसेट लिन्छौँ, यसरी नै फेरि डबल हाफ क्रोसेट, फेरि डबल हाफ क्रोसेट, अब फेरि यसरी डबल हाफ क्रोसेट, यसरी नै हामी डबल हाफ क्रोसेट बुन्नेछौँ। हामी सबैमा डबल हाफ क्रोसेट बुन्नेछौँ, तर यहाँनिर हामीले 1 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 चेनमा चाहिँ 12 चेनसम्म चाहिँ हामी पुरै सिङ्गल क्रोसेट बुन्नेछौँ। त्यही भएर यसमा चाहिँ हामीले चिन्ह लगाइराख्नेछौँ है त। 12 चेननिर चाहिँ हामी यसरी चिन्ह लगाइदिनेछौँ र यति सबैमा चाहिँ हामी हाफ डबल, यति सबैमा चाहिँ यहाँबाट यहाँदेखि तल चाहिँ हामी डबल हाफ क्रोसेट यसरी नै बुन्नेछौँ र तर यहाँनिर चाहिँ हामी सिङ्गल क्रोसेट बुन्नेछौँ है त। अब डबल हाफ क्रोसेट बुन्नु होला यिनीहरू सबैमा यसरी यसरी एकैचोटि ग्र्याब यसरी गरिदिने र फेरि यसरी नै बुन्नु होला है त। मैले चाहिँ यो चिन्ह लगाएको सम्म हाफ डबल क्रोसेट बुनिसकेँ। अब यसलाई हामी निकालेर सिङ्गल क्रोसेट बुन्न सुरु गर्नेछौँ। यसरी हामी सिङ्गल क्रोसेट बुन्नेछौँ।
यसरी पुरै हामी सिङ्गल क्रोसेट बुन्नेछौँ यहाँसम्म, तर यसलाई चाहिँ हामी चिन्ह लगाएर राख्नेछौँ, फेरि बिर्सिन्छ। हामीले कहाँदेखि गरेको थियौँ, यहाँदेखि। यसलाई चाहिँ हामी चिन्ह लगाएर नै राख्छौँ है त। अनि फेरि हामी डबल के अरे सिङ्गल क्रोसेट बुन्दै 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 जानेछौँ। सिङ्गल क्रोसेट बुनेर अन्तिममा आइपुगिसक्यो। अब फेरि हामी 1 चेन बुनेर अब यसलाई हामी यतापट्टि यसरी फर्काइदिन्छौँ र हामीले यो छेउपट्टि यसलाई छोडेर हामी यो छेउपट्टिको साइडमा फेरि सिङ्गल क्रोसेट बुन्दै जान्छौँ। यसरी यो छेउपट्टिको साइडमा यसरी बुन्दै जान्छौँ। यसरी बुन्दै जान्छौँ र छेउपट्टि बुन्दा फेरि यस्तो बुट्टा बन्दै जान्छ। यो छेउछेउ साइडमा हामी बुन्दै जान्छौँ है त। हामीले चाहिँ 12वटा चेनसम्म सिङ्गल क्रोसेट बुनिसक्यौँ। अब यसलाई पनि हामी चिन्ह लगाएर राखिदिन्छौँ र हामी डबल हाफ क्रोसेट बुन्न सुरु गर्नेछौँ। यसरी लियो र यतापट्टि साइडमा यसरी डबल हाफ क्रोसेट बुन्दै जाने र यसरी नै डबल हाफ क्रोसेट बुन्दै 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 जानुपर्छ। यहाँसम्म बुन्दै जाने र फेरि फर्किने, फेरि यहाँसम्म डबल हाफ क्रोसेट बुन्दै जाने गर्नुपर्छ। यसरी डबल हाफ क्रोसेट बुन्न त हजुरहरूलाई आयो होला। अब म फेरि यसको यहाँ अन्तिममा पुगेपछि देखाउने छु हजुरहरूलाई। म चाहिँ यसको पनि लास्ट आइपुगिसकेको छु है। हाम्रो चाहिँ यहाँनिर 2 राउन्ड भयो भर्खर। अब हामी फेरि अब लास्ट भयो। अब हामी यसलाई 1 2 2 चेन लिनेछौँ। हाम्रो चाहिँ यहाँ अलि ठुलो छ, त्यही भएर यहाँनिर 2 चेन लियौँ, तर हामीले यहाँनिर चाहिँ घटाएको भएर यहाँ चाहिँ सानो हुन्छ, त्यही भएर हामीले सकिएपछि 1 चेन लिन्छौँ है। अनि अब हामी यतापट्टि यसरी फर्काएर डबल हाफ क्रोसेट फेरि छेउछेउ साइडमा यसरी डबल हाफ क्रोसेट बुन्नेछौँ। यसरी हामी डबल हाफ क्रोसेट बुन्नेछौँ। यहाँ चाहिँ सिङ्गल क्रोसेट, यो चिन्ह लगाएको ठाउँमा चाहिँ यता सिङ्गल क्रोसेट, फेरि फर्की यतापट्टि आउँदा पनि सिङ्गल क्रोसेट र यतापट्टि साइडमा डबल क्रोसेट बुन्नेछौँ। अनि हामीले यस्तो खाले बुन्नेछौँ है त। यतासम्म हामीले यही बुट्टाले सादा पनि बुन्न सक्छौँ। यो बुट्टा आएपछि हामीलाई पुरै यसरी यस्तै सादा खाले टोपी पनि बनाउन सक्छौँ। हामीले चाहिँ यो आँखा राख्ने भएको कारणले अब चाहिँ हजुरहरूलाई यति आयो होला। म यो आँखा राख्ने बेलामा हजुरहरूलाई सिकाउने छु है त। अब चाहिँ साथीहरू हामी चाहिँ आँखा राख्ने भागनिर आइपुगिसकेका छौँ। हामी चाहिँ आँखा यसरी हामीले फोल्ड गर्दा अथवा यसरी पट्टाएर राख्दा, यसरी पट्टाएर राख्दा फेरि यति 3-4 चेन जति, 3-4 चेन अलिकति माथि बुनेर हामी आँखा राख्छौँ। अब चाहिँ हामी यहाँ आँखा राख्नेछौँ है त। आँखा राख्नको लागि सबैभन्दा हामीले चाहिँ कालो धागो फर्स्टमा लिनुपर्छ। हामीले चाहिँ आँखा राख्नलाई अब हामीले चाहिँ यो छेउ यतिको भाग बनाउनेछौँ र यतिमा चाहिँ हामीले 14 चेन राखेका छौँ है त। 14 चेन, 14 चेन राख्नेछौँ है त। अब चाहिँ हामी ब्ल्याक धागोलाई गाँस्नेछौँ। यसमा नै हामी सेम डबल हाफ क्रोसेट बुन्नेछौँ है त। यसरी नै डबल हाफ क्रोसेट 14वटा चेनहरू हामी चाहिँ बुन्नेछौँ। यसरी नै 14 चेन डबल हाफ क्रोसेट। हामीले चाहिँ यहाँसम्म रातो बुनेर फेरि आइपुगिसकेका छौँ। अब चाहिँ हामी कालो धागोलाई लिएर बुन्नुपर्छ। यसलाई हामीले यसरी लिएर यसरी लिने र यसरी नै डबल हाफ क्रोसेट नघटाइकन बराबरीमा कालो धागो यसरी बुन्ने, यहाँसम्म कालो बुन्ने है त। अब मैले चाहिँ यहाँनिर फेरि रातो बुनेर यति आइपुगिसक्यो, तर यहाँनिर मैले एउटा रातो बाँकी राखेको छु, किनभने अब चाहिँ हामीले यो आँखालाई अलि तल तल लिएर जान्छौँ। यहाँनिर जसरी यहाँनिर यसरी तल लगेको छौँ त्यसरी नै। त्यही भएको कारणले मैले यहाँ एक रातोलाई छोडेको हो। र अब हामी यो कालोलाई यसरी यता बुन्नेछौँ र फेरि अर्को एउटा बुन्ने। ल, हामीले चाहिँ दुई चेन चाहिँ कालो बुन्यौँ। अब दुई चेन कालो बुनिसकेपछि हामी यहाँनिर सेतो बुन्नेछौँ, व्हाइट कलरको बुन्नेछौँ। अब यसलाई हामी गाँस्ने। अब हामी पुरै सेतो बुन्नेछौँ र यहाँ पनि हामी यसरी नै सेतो बुन्दै जाउँ फर्स्टमा। हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 10वटा सेतो बुनेको छु र यहाँ कालो चाहिँ 3वटा बाँकी राखेको छु। हेर्न सक्नुहुन्छ 1 2 3वटा बाँकी रहेको छु, राखेको छु। अब यसलाई चाहिँ हामीले अब कालो धागो अर्को पनि गाँस्न पर्ने हुन्छ। अब यतापट्टि साइडमा हामी फेरि कालो धागोलाई गाँस्नेछौँ र दुईवटा चेन मात्र बुन्नेछौँ कालो धागो यतापट्टि, 1 2 र यहाँ कालो एक बाँकी छ। अब यसमा चाहिँ हामी रातै बुन्नेछौँ है त। अब चाहिँ हामी फेरि रातो सेम तरिकाले बुन्दै जाने। अब फेरि हामी यो रातो सेम तरिकाले यहाँसम्म डबल हाफ क्रोसेट र यहाँनिर चाहिँ हामी सिङ्गल क्रोसेट बुन्नेछौँ यसरी नै। अनि फेरि अहिले पछि यतापट्टि फर्किँदा फेरि नि कालोको दुईटा जुन कालो छ नि त्यो सेम सेम ठाउँमा यो सेतो नि 10वटै यहाँनिर सेम सेम ठाउँमा बुन्नेछौँ। हामी दुई लाइन सेम सेम नघटाइकन बुन्नेछौँ र अर्कोचोटि हामी तलमाथि नगरी बुन्नेछौँ र अर्को दुई चेन दुई लाइनमा पनि हामी त्यसरी नै हजुरहरूलाई म देखाउनेछु। यहाँनिर हामीले यो दुई लाइनमा घटबट केही गरेनौँ, यो दुई लाइनमा हामीले जस्तो थियो त्यस्तै राख्यौँ र यतापट्टि हामीले अलिकति तल राखेको छौँ र यो दुई लाइन हामीले घटाएको बढाएको केही छैन। अब फेरि अर्को पट्टि नै हामीले यसरी दुई लाइन घटाउने बढाउने केही गर्दैनौँ, यसरी नै हामी बुन्नेछौँ है त। अब हामी फेरि यहाँनिर आइपुगिसक्यौँ। अब यहाँ पनि सेम तरिका हो, सिधा सिधा। अब यो सेतो एक लाइन भयो, अब अर्को सेतो दुई लाइन, दुई लाइन सेम सेम तरिकाले बुन्नेछौँ। यो कालो दुई ठाउँको यहाँ कालो दुई लाइन बुनेको छ, दुई लाइनको ठाउँमा दुई लाइनै कालो सेम ठाउँमा बुन्नेछौँ यसरी नै। 1 2 र अब व्हाइटमा बुन्नेछौँ। सेम तरिका, घटबट केही नगर्ने, सिधा सिधा बुन्ने है त। फेरि साथीहरू अब चाहिँ हामीले यो दुईवटा भागमा बराबरी स्टेप तल ल्याएका थिएनौँ, अब चाहिँ हामी एक स्टेप तल ल्याउनेछौँ है त।
अब यो एकचोटि हामी एक स्टेप यहाँ तल ल्याउनेछौँ र दुई राउन्ड चाहिँ हामी सिधा सिधा बुन्नेछौँ हैन। यहाँ एक राउन्ड हुन्छ अनि अर्को दुई राउन्ड चाहिँ हामी सिधा सिधा बुन्नेछौँ। अनि फेरि अर्कोचोटि हामी एक स्टेप घटाउनेछौँ र त्यही दुई स्टेप फेरि सेम सेम बुन्नेछौँ। यहाँनिर जसरी बुनेको छ म यहाँ देखाउँछु हजुरहरूलाई। हामीले यो स्टेप तल झार्यौँ र यो दुई लाइन सेम सेम बुन्यौँ, फेरि अर्को स्टेप तल झार्यौँ, यो दुई लाइन सेम सेम बुन्यौँ र फेरि हामी अर्को स्टेप तल झार्यौँ र यो दुई लाइन सेम सेम बुनेका छौँ है। यसरी नै हामी तिनचोटि स्टेप तल झार्नेछौँ। अब हाम्रो यहाँ एकचोटि स्टेप तल झार्यौँ, अब अर्कोचोटि अनि फेरि अर्कोचोटि 3 स्टेप हुन्छ। त्यतिसम्म म बुनेर हजुरहरूलाई त्यतिसम्म बुनिसकेपछि देखाउनेछु। हामीले चाहिँ 3 स्टेप तल ल्याइसकेका छौँ। अब चाहिँ हामी एक स्टेप माथि, यहाँबाट एक स्टेप माथि थिच्छौँ अनि यहाँबाट एक स्टेप तल थिच्छौँ र हाम्रो यहाँनिर अलिक सानो साइज हुँदै जान्छ। यहाँनिर हामीले यहाँ माथिबाट एक स्टेप तल ल्याएका छौँ र मुनिबाट एक स्टेप माथि लगेका छौँ। यसरी नै हामी बुन्नेछौँ है त। यसको लागि अब हामी एक स्टेप माथि लानको लागि एउटा कालोलाई हामी थिच्नेछौँ यसरी र अब कालो पनि हामी कालो दुईचोटि बुन्यौँ। अब सेतो, यसरी नै यहाँ पनि हामी एक स्टेप तल झार्छौँ भनेपछि कालोले सेतोको भागमा हामी एउटा कालो बुन्नेछौँ र अर्को पनि कालो। अब हामी रातो बुन्दै जानेछौँ। यसरी नै हामी डबल हाफ क्रोसेट रातो बुन्दै जान्छौँ अनि यहाँनिर चाहिँ चिनो लगाएकोदेखिबाट यता चाहिँ हामी सिङ्गल क्रोसेट बुन्नेछौँ है त। यति चाहिँ हजुरहरूलाई आउँछ। अनि अर्कोचोटि चाहिँ हामी सेम सेम बुन्नेछौँ। अर्कोचोटि अब यो लाइन सकिन्छ र अर्को लाइनमा नै हामी यसको सिधा सिधा बुन्नेछौँ र अर्को लाइनमा चाहिँ हामी फेरि यहाँ जसरी तलबाट एक स्टेप माथि र माथिबाट एक स्टेप तल ल्याएका थियौँ त्यसरी नै फेरि तलबाट एक स्टेप माथि अनि माथिबाट चाहिँ एक स्टेप तल यसरी नै बुन्नेछौँ। अनि हाम्रो चाहिँ यहाँ सानो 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 बन्दै जान्छ, यसरी सानो सानो बन्दै जान्छ। यसरी नै हामी बुन्नेछौँ है त। मैले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ 1 2 3 4 4 लाइन चाहिँ माथिबाट नि घटाउने तलबाट नि घटाउने, माथिबाट तल अनि तलबाट चाहिँ माथि गर्दै घटाएको छु अनि यस्तो भएको छ। मैले चाहिँ यहाँनिर जम्मा 1 2 3 4 5 6 7 8 9 9 9 2 9 18 18 लाइन चाहिँ बुनेको छु है त बुट्टा हालेर। अब चाहिँ हामी रातो यहाँनिर रातो 3 लाइन बुन्नेछौँ सादा, यसरी 1 लाइन 2 लाइन 3 लाइन 3 लाइन सादा रातो बुन्नेछौँ र सेम यसरी आँखा जसरी यहाँनिर आँखा हालेका छौँ त्यसरी नै अब चाहिँ यो सानो यस्तो भाग अनि यसो यसो ठुलो हुँदै त्यसरी आँखाको भाग हाल्नेछौँ। अब चाहिँ म यो आँखा बनाउने भाग हजुरहरूलाई आयो होला। अब यसमा चाहिँ म अब एकैचोटि यसलाई टोपीलाई कसरी गाँस्ने भनेर मात्र देखाउँछु एकैचोटि। अब यतिसम्म आयो होला, हजुरहरूले यसरी नै बनाउनु होला है त।
मैले चाहिँ टोपीको लागि यो पुरै बुनेर तयार पारिसकेको छु। मैले रातो यता धेरै बुनेको भएर मैले यहाँनिर चाहिँ जम्मा 1 2 3 4 5 लाइन बुनेको छु, 5 लाइन बुनेको छु। र पुरै कति लाइन भयो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68। मैले चाहिँ 68 लाइन बुनेर तयार पारिसकेको छु। अब हामी यसलाई गाँस्नेछौँ। अब चाहिँ हामी यसलाई गाँस्न सुरु गरौँ। हाम्रो यही धागो हुन्छ यहाँनिर नचुडालिकन राख्ने। र अब हामीले यतापट्टि सुरुमा हामी यसरी यतापट्टिको यसरी लिनेछौँ र यसलाई यसरी निकाल्ने र यसलाई नै हामी स्लिप स्टिच लगाइदिने, स्लिप स्टिच लगाउने। र अब हामी यो छेउपट्टिको यतापट्टिको लिन्छौँ, हामीले यतापट्टिको लिँदैनौँ, यतापट्टिको लिने। यतापट्टिको यसरी लिने र यतापट्टिको चाहिँ यसरी लिने। र यसलाई पनि हामी यसरी स्लिप स्टिच लगाइदिन्छौँ है त। अनि फेरि हामी यतापट्टिको यो लिन्छौँ र यो लिन्छौँ, यसलाई यसरी तान्यो र यसलाई यसरी स्लिप स्टिच लगाइदिने। फेरि यतापट्टिको यसरी, हामीले चाहिँ यसरी नै स्लिप स्टिच लगाउँदै जानेछौँ पुरैमा। यहाँसम्म स्लिप स्टिच लगाउनेछौँ यतिसम्म। मैले चाहिँ यहाँसम्म गाँसिसकेको छु। अब चाहिँ हामी यसलाई यहीँनिर टुङ्गाइदिन्छौँ। यहाँनिर यसरी टुङ्गाइदिन्छौँ। अब चाहिँ हामी सियोमा धागो छिराउँछौँ र मैले चाहिँ सियोभित्र धागो हालिसकेको छु यसरी डबल लिएर। अब चाहिँ हामी यसलाई यसरी यसरी छिरायो अनि फेरि यसरी यसरी हामी छिराउनेछौँ।
अब चाहिँ हामी यसलाई कस्नेछौँ है त। अब चाहिँ हामी यसलाई यसरी कस्नेछौँ। र अब हामी यसलाई यस्तो भयो। अब हामी यसलाई यसरी गाँठो पार्नेछौँ मजाले कसेर। रेडी। अब हामी सियोले यसरी सिलाइदिनेछौँ। यसरी सिलाइदिने। अब चाहिँ हामी यसरी हेर्न सक्छौँ। अझ मजाले कस्ने। अब यसलाई नै हामी यसमा गाँठो पारिदिनेछौँ। ल अब यसलाई लुकाइदिउँ। र यिनीहरूलाई नि अब चाहिँ हाम्रो टोपी रेडी भएको छ। सुल्टोबाट चाहिँ हामीले यसलाई यसो देख्न सक्छौँ। यसरी तन्किन्छ। यत्रो रेडी भयो। अब हाम्रो रेडी भयो टोपी। हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि आफ्नो साथीभाइहरू सामुन्ने पनि सेयर गरिदिनु होला। अनि हजुरहरूलाई कस्तो खाले भिडियोहरू चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अब चाहिँ हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई बाई।